Please subscribe first.
Hello साथीहरू, आज चाहिँ भने रियादमा अहिले 7 बजेको छ रियादमा बिहानको। आज चाहिँ मेरो प्लान भनेको दम्माम जाने हो आजको प्लान छ। अब भरे 9-10 बजीतिर निस्किन्छु होला। अब यसो मुखसुख धोइयो, बाटोमा के के देखिन्छ तपाईँहरूलाई म देखाउँदै जानेछु, भिडियो चाहिँ हेरिराख्नु होला। अब भरे बाटोतिर भेटौँला। यो बाटो चाहिँ रियाद र दम्माम जोड्ने बाटो हो। रियाद र दम्माम जोड्ने बाटो यो। अहिले हामी चाहिँ रियाददेखि दम्मामतिर जाँदैछौँ। ल हेर्नुहोस्, यस्तो छ बाटो, पुरै बालुवै बालुवा छ। ल हेर्नुहोस्, बालुवा पनि रातो बालुवा, ल हेर्नुहोस्, पुरै रातो बालुवा छ। यस्तो छ स्थिति। ल हेर्नुहोस्, मरुभूमि। आँखाले भ्याइन्जेलसम्म छ पुरै मरुभूमि। कहाँ हो कहाँ। ल हेर्नुहोस्, यस्तो छ दम्माम रियाद झन्डै 500 किलोमिटरको दुरीमा छ। धेरै धेरै तर उयो छ। ल हेर्नुहोस्, ऊँटहरू, ऊँटहरू। ल हेर्नुहोस्, मरुभूमिको जहाज पनि भन्छ यसलाई। ल हेर्नुहोस् कति छ। ल हेर्नुहोस् ऊँटहरू। साउदीहरूले तर ऊँटको मासु खान्छ, यहाँ बसेर महँगो नै ऊँटको मासु अरे भन्छ, ऊँटको मासु महँगो छ अरे। ल हेर्नुहोस् मरुभूमि। ल गाडीहरू आफ्नो आफ्नो रफ्तारमा दौडिरहेछ। ल हेर्नुहोस्, अब चाहिँ दम्माम अझै 220 किलोमिटर रहेछ। अझै दम्माम 220 किलोमिटर, अझै 220 किलोमिटर छ। कहिले पुग्नु, दिमाग खराब। 10 बजे निस्केको रियादबाट, कुदै कुदै छ, दिमाग खराब छ, निन्द्रा लागेर के भइसक्यो, झ्याउ भइसक्यो। अझै 220 पो अरे, दिमाग खराब। ल हेर्नुहोस् मरुभूमि मरुभूमि, आँखा टटाएर आँखा सुकेर त्यतिका एक एकछिनमा आँखा झिमिक गर्नुपर्छ, नत्र सुकिहाल्छ एकैछिनमा आँखाको त्यो पानी। ल हेर्नुहोस् यस्तो छ, रात लाग्दो दिन्छ, मरुभूमि छ, बिजोग छ, तातो न तातो लु हावा चल्छ। ल हेर्नुहोस्, अझै 220 भनेको लाग्छ अझै 2 घन्टा, दुई घन्टाभन्दा बेसी लाग्छ अझै, झन्डै बेलुकै पुगिन्छ होला जस्तो। ल हेर्नुहोस् यस्तै छ यात्रा अझै जारी छ रियाददेखि दम्मामको। बल्ल बल्ल 6.5 घन्टाको दौडानपछि यहाँ दम्माम आइपुग्यो। रियादबाट बल्ल बल्ल दम्माम आइपुग्यो। बस्दा बस्दा वाक्कै दिक्क भएर निन्द्रा लागेर बल्ल बल्ल दम्माम 6.5 घन्टाको दौरानमा 500 किलोमिटर आइयो, बल्ल सुरक्षित साथै आइयो। अब चाहिँ रुमतिर जाने हामी जाँदैछौँ।